मंगलम मथुरानाथो मंगलम वज्रनायक मंगलम रुक्मिणीनाथो मंगलम रेवती प्रिय। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई माघ महिनाको कन्या राशिको राशिफल लिएर आएका छौँ। विशेष गरी महिनाको आरम्भ सूर्यले राशि परिवर्तन गरेसँगै हुने गर्दछ। त्यसैले सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरे भने माघ महिनाको आरम्भ हुन्छ। विशेषतः सूर्य मकर राशिमा जाने भएका कारणले गर्दा माघ महिनालाई मकर महिना पनि भन्ने गरिन्छ भने माघे सङ्क्रान्तिको दिनलाई मकर सङ्क्रान्ति भनिन्छ। यसरी सूर्य माघ महिनामा मकर राशिमा रहनेछन् भने बृहस्पति, शनि र केतु धनु राशिमा रहनेछन्। माघ महिनामा मंगल वृश्चिक राशिमा रहनेछ, शुक्र मीन राशिमा रहनेछन् भने बुध कुम्भ राशिमा रहनेछन्। यसका साथसाथै माघ महिनाको 1 गते वा मकर सङ्क्रान्तिका दिन चन्द्रमा सिंह राशिमा गएका बेलामा माघ महिनाको आरम्भ हुनेछ। विशेषतः कन्या राशि हुनेहरूका लागि सूर्य पाँचौं भावमा रहने भएका कारणले गर्दा शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने देखिन्छ। विभिन्न खालका मान सम्मान पाउन सक्ने सम्भावना पनि छ भने अध्ययन क्षेत्र विशेष सफल रहन सक्ला। यदि तपाई सरकारी नोकरी खाँदै हुनुहुन्छ भनेदेखि पदोन्नतिको सम्भावना पनि देखिन्छ। त्यसैले पञ्चम स्थानको सूर्यले तपाईलाई अत्यन्तै तेजशील बनाउनेछ। अध्ययन अध्यापनको मार्गमा साथै आफ्नो पेसा व्यवसायमा पनि अत्यन्तै बढी सबल बनाएर लैजानेछ। माघ महिनामा कन्या राशि हुनेहरूका लागि आर्थिक आम्दानीका नयाँ स्रोतहरू विकास हुन सक्ने देखिन्छ। त्यसैले ती आम्दानीका स्रोतहरूलाई सही व्यवस्थापन गर्न सक्नुभयो भनेदेखि विशेष आर्थिक लाभ हुन सक्ने छ। यसका साथसाथै कन्या राशि हुनेहरूका लागि माघ महिनामा खर्च वृद्धिको योग पनि रहेको छ। त्यसैले आम्दानी र खर्चको सही व्यवस्थापन मिलाउन सक्नुभयो भने मात्रै आर्थिक पक्ष कन्या राशि हुनेहरूका लागि माघ महिना सबल रहनेछ। कन्या राशि हुनेहरूका लागि माघ महिनामा शारीरिक पीडा, मानसिक पीडा र शारीरिक असन्तुलनताका कारणले गर्दा धन खर्च हुन सक्ने देखिएका कारण आहार विहारमा विशेष सावधानी अपनाउनुहोला र रहनसहनका अथवा आफ्ना दाजुभाइहरूको बीचको सम्बन्धमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि माघ महिना वैदेशिक यात्रा पनि अत्यन्तै सुखद रहेको छ। यदि वैदेशिक रोजगारमा जानुभएका व्यक्तिहरूका लागि विशेष आर्थिक आम्दानीको योग पनि रहेको छ। माघ महिनामा कन्या राशि हुनेहरूका लागि यदि वैदेशिक यात्रामा रहनुभएको छ, वैदेशिक रोजगारीमा काम गर्नुहुन्छ भनेदेखि आर्थिक आम्दानीका साथसाथै आफूले काम गरिरहेको ठाउँमा पदोन्नति हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले कन्या राशि भएका व्यक्तिहरू यदि विदेशमा रहनुभएको छ, वैदेशिक रोजगारीमा व्यस्त हुनुहुन्छ भनेदेखि माघ महिना विशेष फलदायी हुन सक्ने देखिन्छ। छैठौँ स्थानमा बुध भएका कारणले गर्दा कन्या राशि हुनेहरूका लागि माघ महिना श्री प्राप्तिको योग पनि रहेका कारण तपाईले आफूले गरेको कामबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो कामबाट विशेष सम्मान प्राप्त गर्न सक्ने पनि देखिन्छ। त्यसैले तपाईले आफ्नो काममा अत्यन्तै सावधानी अपनाएर अगाडि बढ्नुभयो भनेदेखि कार्यका आधारले माघ महिना अत्यन्तै सबल रहेको छ। कन्या राशि हुनेहरूका लागि माघ महिना विपरीत लिङ्गप्रतिको आकर्षणका कारणले गर्दाखेरि केही सन्तुलनता गुम्न सक्ने देखिन्छ। त्यसैले तपाई जुनसुकै अवस्थामा रहनुहुन्छ भने पनि विपरीत लिङ्गप्रतिको दूरीलाई निश्चित गर्न सक्नुभयो भने मात्रै सफलता उन्मुख हुन सक्ने देखिन्छ। माघ महिनामा कन्या राशिका व्यक्तिहरू यदि विवाहितहरूका लागि भने यो महिना अलिकति वैमनस्यताले भरिपूर्ण रहनेछ भने अविवाहितहरूका लागि मनोरञ्जनमै व्यतीत हुन सक्ने देखिन्छ। त्यसैले तपाई अविवाहित हुनुहुन्छ भने माघ महिनामा विशेष खालको मनोरञ्जनात्मक यात्रा हुन सक्ने देखिन्छ। त्यसकारण तपाई जस्तो ठाउँमा जुन पेसामा रहनुभएको छ सोही अनुसारको फल प्राप्त गर्ने भएका कारण कन्या राशि हुनेहरूका लागि पेसा अनुसारको फल मिल्न सक्ने देखिन्छ। यसरी समग्रतामा हेर्दा कन्या राशि हुनेहरूका लागि माघ महिना मिश्रित खालको महिना रहेको छ। त्यसैले आफू जुन पेसामा रहनुहुन्छ त्यो पेसामा सावधानी अपनाएर अगाडि बढ्नुभयो भने माघ महिनाबाट विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।